हामी भमरकोट जाँदैछौँ। यो माथि मुसुराबारीको जङ्गलमा छौँ। बाटो अलि कस्तो कस्तो देखिया छ, कस्तो अनुभूति भइरहेछ। भमरकोट जाँदैछौँ। दुर्गम बाटोमा छौँ, सिलबारीको जङ्गलमा छौँ। यहाँ विभिन्न ठाउँहरूमा विभिन्न खालको आकृतिहरू हामी देखिरहेका छौँ। यहाँ अहिले हेर्दाखेरि एउटा ठ्याक्कै रुखको जागिएको अवस्था छ। त्यस्तै विभिन्न ढुङ्गाका आकृतिहरू छन्। एकदम राम्रो सफा बाटो, हिँड्नको बाटो, वरिपरि गुराँसको जङ्गल छ। यो पुरै गुराँसका रुखहरू हो। अत्यन्तै मनमोहक छ, रमाइलो छ। हामी निकै अब भमरकोटतर्फ हामी लागेका छौँ। अलि डेरै छ बाटो, निकै राम्रो छ पदमार्ग। यति राम्रो बाटो छ यो पदमार्ग। देउपुर मैदानदेखि भमरकोटसम्म जाने पदमार्ग हो यो। निकै राम्रो छ। साइडतिर गुराँसको जङ्गल छ। यहाँ हाम्रो इन्जिनियर विशाल राज हुनुहुन्छ, हुन लागिरहेको। ल हेर्नुहोस् यो सिँढी। This pausing. सबै रुखहरू जोडिएको माथि।
हावाले रुखहरू हल्लाएको सुन्दैन, पास नलड्न टाइम ल्याप्स।
देउपुर हुँदै भमरकोट जाने क्रममा हामी अहिले यो भन्ज्याङमा आइपुगेका छौँ। यो देउराली माई हो। यहाँ एउटा सानो संरचना देखिन्छ, मन्दिर।
छ त्यहाँ कुहिरोले यो एरिया ढाक्न लागिरहेको छ। हामी भमरकोट जाँदैछौँ। अहिले यो देउराली माईबाट डाँडै डाँडा भमरकोट जान लागिरहेका छौँ। यता तलबाट कुहिरो आइरहेको छ, तल पुरै कुहिरोले ढाकेको छ। यता दाहिनेतिर जङ्गल छ, देब्रेतिर भिर छ।
फोटोसुट गर्ने ठाउँ।
भिडियोमै छ। हामी जङ्गलभित्र प्रवेश गऱ्यौँ। यस्तो राम्रो बाटो छ।
भयो।
सिद्ध सहकारी माघ
बल्ल उताबाट।
त्यताबाट जाने हो।